केपी ओली कि बालेन शाह?
अनि आमा, योभन्दा अगाडि चाहिँ कसलाई मतदान गर्नुहुन्थ्यो भन्न मिल्छ?
म त सबैलाई गर्थेँ। ओलीले धनी पूर्जा दिन्छु भनेर ख्वाप्पै पाएर चोरले अब आयो भने जुत्ताको माला लाउँछु म टोलमा।
कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
अङ्गालो त हाल्दै हाल्ने हो कि।
त्यस्तो धेरै तामझाम केही देखिँदैन, मान्छेलाई चुनावमा धेरै खर्च गरेको देखिन्छ। हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
के छ साथीहरू, स्वागत छ फेरि पनि अर्को नयाँ रियाक्सन भिडियोमा। आज चाहिँ हामीले फेरि पनि रियाक्सन गर्दैछौँ हाम्रो चुनावको मिम्सहरूमाथि। हाम्रो पर्वत बस्नेत ब्रदरको नयाँ भिडियो आइसकेको छ। सो पर्वत बस्नेत ब्रदरलाई एकदमै धन्यवाद, नयाँ नयाँ यसरी नै भिडियो ल्याउँदै गर्नुहोला। ओरिजिनल भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ। Let's go.
बालेनले यहाँ 100% जित्यो। म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा हो। केपीले हार्नुपर्छ तर होइन, भोट हाल्छु, लतपताइदिन्छु।
अनि
त्यो लतपताउन भन्दा घन्टीमा भोट हाल्ने के, यो सही हुन्छ।
म कस्तो भने मैले जहाँ मत हालो त्यो हारेको छ।
यस्तो हो भने त होइन, गरौँ है गरौँ, यस्तो हो भने गरौँ।
म केपीले हाल्ने हो लतपताएर।
ओलीले त झन् देश विकास गरे भन्छ।
सत्यानाश। कहाँ के विकास गर्यो ओलीले?
गरे छैनन्।
76 जना अस्ति मार्यो पर्जन्यले।
ओलीले मारे हो त?
ओलीले त प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ।
लिन्न भन्नुभयो।
लिन्न भयो, जनताले हान्नु पर्यो मुड्कीले गएर।
हो, तर जिम्मा त लिनु पर्यो नि यार, त्यत्रो जनाको ज्यान गछ होइन। देशको प्रधानमन्त्री भइसकेपछि देशभित्र के के भइरहेछ त्यसको जिम्मा चाहिँ लिनुपर्ने हो, जिम्मै लिन्न अरे के, त्यस्तो पनि कहाँ हुन्छ यार।
दुधको दुध पानीको पानी हुन्छ।
दुधको दुध पानीको पानी, एमाले र माओवादी त सखाप। काङ्ग्रेसको पो 10-15 सिट आउँछ।
10-15 सिट मात्रै।
किन काङ्ग्रेसको चाहिँ किन 10-15 सिट
मात्र यात्रा, अरू के आउने?
ल ल ल, के ए केटाहरूको दिमागमा पनि कस्तो कस्तो आइडिया आउँछ यार, क्रिएटिभिटी हो कडा।
ओइ दाइ, गाडी आयो त, यसमा जाने होइन?
हरियो नजाने।
किन?
काङ्ग्रेस।
अनि कस्तोमा जाने त?
यो हो कि कडा। ल हेर न, एमालेकै पार्टी कार्यालय हो क्या होइन यो? यो हो नि त यार लिडर भनेको। यत्तिको निडर चाहिँ हुनुपर्छ है, विपक्षको भोट नै आफूतिर तानिदिन सक्नुहुन्छ है हाम्रो बालेन दाजुले, यति चाहिँ हो है।
क्षेत्र नम्बर 5 मा चाहिँ बालेनले हार्यो भने नेता नफेर्ने, जनता फेर्ने।
मत परिवर्तन भएन,
जित्नै पर्छ यार, अहिले होइन त कहिले होइन के गाइस, यही यो चान्स, राम्रो लिडर ल्याउने, राम्रो प्रधानमन्त्री ल्याउने, राम्रो राम्रो लिडरहरू ल्याउने हाम्रो देशमा। अहिले भएन भने त पछि गाह्रै छ है, त्यस्तै लाग्छ मलाई त। अब तपाईँहरूले कमेन्ट गर्नु न।
प्लेन टिकट काट्ने, विदेश चल्दिहाल्ने।
केपी ओली कि बालेन शाह?
केपी ओलीको नाम कानमा नपरे हुन्थ्यो भन्ने छ के सबैलाई अहिले त।
किन बालेन भन्दैन त?
बालेन अब यसमा चाहिँ युवकलाई हेर्नु पर्यो।
हो, युवक आउनु पर्यो नि त।
केपीको पैसा खाने, बालेनलाई ठोक्ने भयो।
बास, यो हो नि त तरिका।
तारामा हो भाइ, तारामा। यहाँ घन्टी त अनि यहाँको मान्छे होइन नि त, ताराको मान्छे।
घन्टीमा हो, घन्टीमा हो।
परे युवा
करेक्ट, तुम्हारी हमारी दोस्ती जमेगी।
करेक्ट यत्तिको मुखैमा भनिदिनु पर्छ के।
होइन, सोभिएको केन्द्रीय अध्यक्ष हो फेरि।
के रे?
होइन, सोभिएको केन्द्रीय अध्यक्ष हो फेरि।
मार्यो मार्यो
ओलीले भत्ता दियो, बुढाबुढीको बुद्धि खोइ। ओलीका बाउको घर बेचेर दिएको होइन हामीलाई भत्ता।
हो त, जनताकै पैसा हो।
छोराछोरीले रिमिट्यान्स पठाएको पैसा हो।
अनि आमा योभन्दा अगाडि चाहिँ कसलाई मतदान गर्नुहुन्थ्यो भन्न मिल्छ?
म त सबैलाई गर्थेँ। ओलीले धनी पूर्जा दिन्छु भनेर ख्वाप्पै पाएर चोरले, अब आयो भने जुत्ताको माला लाउँछु म टोलमा।
भयो, जुत्ताकै माला लाउनु पर्छ।
म चाहिँ घन्टी भन्दै हल्ला गर्दै हिँड्थेँ, तर दिन त सूर्यलाई पनि दिने हो। त्यो मधेसे कहाँको कहाँको आउँछ ओर्छ र हामीले एक दुई दिन झलाउँछ, तर सट्ट हिँड्छ काठमाडौँ, उसको छोड्दैन। उसले हेर्नु पर्यो भने पनि उसले जनकपुर हेर्छ, हामीलाई हेर्दैन। हेर्ने भनेको केपी बानी हुन्।
के भनेको यार अन्टी यार, के भनेको यस्तो यार। झोलेहरूलाई पनि नसकिने भयो, प्योर झोलेलाई सकिन्न है गाइस।
मलाई भोट त दिनु होला हजुर, म घर दैलो गर्दै आएको हो। ए
होइन, कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
ए मकैमा भनिदिएर यार।
सरी। कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
तेरिका यार, मुखैमा भनिदिएर यार।
मेरो चुनाव चिन्ह चाहिँ हेर्नु है ल राम्रोसँग।
अनि हाम्रो बाटो पनि हेर्नु है, चुनाव चिन्ह मात्रै हेरेर हुँदैन, यो बाटो हाम्रो हालत खराब छ।
हो।
अब अहिलेको छ, भोट माग्न आउँदा पो ओबामा आउनु भएर यस्तो बर्खा हामीलाई कस्तो गाह्रो हुन्छ।
के हो यार, कसरी भयो एआई प्रयोग गरेर भन्दैछन् क्या?
म गिरिजा प्रसाद कोइरालासँग काम गरेको मान्छे हो।
5 वर्ष काम गर्नु, अब आउनुभयो 4 नम्बर क्षेत्रमा।
अङ्गालो त हाल्दै हाल्ने हो कि, अङ्गालो त हाल्दै हाल्ने हो। आउनुहोस् यी।
अध्यक्षज्यू छन्तेल ए केशव तेलज्यू, हाम्रा गालामा थप्पड हान्न मन लागिरह होला है। केही छैन, बाध्यताले लगा हो, भोट त घन्टीमै दिने हो।
Are you comedy me?
यतिको चाहिँ हुनुपर्छ है, सेफ्टी पनि, तर भोट चाहिँ घन्टीलाई है।
भोट त घन्टीमै दिने हो।
Are you comedy me?
सूर्य चिन्हमा मतदान गरौँ, नेकपा एमालेलाई विजय। क्या ठाउँ हेरेर पिसाब गरिदिएर यार कुकुरले। ल हेर्नु न, पुरा फर्कै फर्कै हो कि यो भिडियो मैले पहिला पनि हेरेको थिएँ। यता फर्केर पनि गरिदिन्छ र है। यो त पारा भनेको कौनाले भन्थ्यो यो कुकुरलाई रासोपाले पठाएको भनेर, ट्रेनिङ धेरै पठाएको जस्तो छ।
त्यस्तो धेरै तामझाम केही देखिँदैन, मान्छेलाई चुनावमा धेरै खर्च गरेको देखिन्छ। हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
सिधा कुरो, धेरै बकवासै छैन।
यो कार्यक्रममा केपी शर्मा ओली आउनुभएको रहेछ। हामीहरू साथी चाहिँ यहाँनिर घन्टी बजाइदिइरहेको थियो क्या। घन्टी।
ठिक छ केटा, ठिक छ, यतिको चाहिँ गर्नुपर्छ।
जेन्जी हो बुवा।
म जेन्जीको बाउ हुँ। हजुरबाउ हुँ। म जेन्जीको हजुरबाउ हुँ क्या।
कान्छा हलोले गोरु बिग्रिसके। के को हलो? म जेन्जी हो।
गाह्रो छ, गाह्रो छ।
के भन्नु हजुर, अब म त शेरबहादुर पार्टी परी।
ए अल्पमतमा पर्नुभयो यहाँ।
हजुर, म शेरबहादुर भने फेरि तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर सम्झिनु भयो होला।
ए अर्को नयाँ।
म एकदम स्वतन्त्र शेरबहादुर। यहाँ जे आउँछ मोबाइलमा राम्रो चिज जे आउँछ त्यसलाई सेयर गर्ने शेरबहादुर चाहिँ म।
एमालेमा नि भोट हाल्यो, अहिले चाहिँ म घन्टीमा भोट हाल्छु।
किन?
घन्टीमा भोट हाल्छु अहिले चाहिँ।
किन त?
किन मेरा छोराहरू विदेशबाट पनि मलाई घन्टीमै हाल भने।
हो,
घन्टीमा हाल्छु, घन्टी बजाउने हो अहिले चाहिँ। पल्टाउने हो, एउटालाई बेरेर अर्कालाई पल्टाउने हो। र अहिले चाहिँ घन्टी
घन्टी यत्तिको चाहिँ बजाउनु पर्छ है, चुनावमा पनि बजाउनु पर्छ है। फेरि आफ्नो आफ्नो ठाउँबाट घर गएर गाउँ गएर घन्टी चाहिँ बजाउने है साथीहरू। सकेसम्म विदेशबाट पनि आउनु होला तपाईँहरू, विदेशबाट भिडियो हेर्दै हुनुहुन्छ भने।
यो पल्ट
ठ्याक्कै भन्नुहोस् बा, सरकार कसको बन्छ? ठ्याक्कै भन्नुहोस्।
सरकार घन्टीको आउँछ, घन्टीको आउँछ आउँछ। बालेन यो पल्टलाई देश विकास कोर्छन् कोर्छन् ढाका। यस्ता युवाले नभए त्यो बुढो आँखा जाली लगाएको बेलुका गरेर सुत्नेले विकास गर्छ।
यसपालि भोट घन्टीमा मात्रै हाल्ने?
घन्टीमा मात्रै हाल्नु। नेपालमा रह्यो क्या त अब आमा जति बेचिदिया, बहिनी जति बेचिदिया, अब देउता थान बाजा बाजा त्यहाँ त्यो जोगाउनु पर्दैन, घन्टीमा हाल्नु पर्दैन त।
ठिक छ कुरा।
चारमा खसी र बाख्रा चोरेर केही पनि छैन अरे। अनि त्यहाँको किसानहरूले चाहिँ अहिले चाहिँ बाख्रालाई र खसीलाई चाहिँ घाँटीमा घन्टी बाँधे।
रवि दाईको घन्टीमा जाने हो,
मासु भात चाहिँ अर्कैमा खाने हो। गीत चाहिँ कडा है। गर्ने नै यही हो, गर्ने नै यही हो।
इतना लाइफ खराब हो गया, इतना लाइफ खराब हो गया मेरा।
भोट चाहिँ घन्टी छापमा, ऋषि धमला जिताउ अभियानमा।
गाह्रो छ ऋषि धमलाजीलाई।
भोट केमा काकु?
भोट सूर्यमा।
सूर्यमा हो। खोइ झन्डा पनि एकपल्ट, झन्डा हलाइदिनु न एकपल्ट ल।
अनि हिजोसम्म त माटो बन्दै थियो, कसले जाँड खुवायो तिमीलाई? मासु भात खुवायो।
हामीले एकचोटि यो घन्टीलाई मात्रै भनेर मात्रै हामी तपाईँहरूलाई मात्रै आउनु दिएको यो र्याली यहाँ, नत्र अरूलाई त आउनु दिने उही छैन।
विदेशी दलाल जो छ लुकेर होइन।
टोपी त लाउन पाइयो नि यार, अब टोपी कता कताबाट आयो होला, त्यस्तो भन्न चाहिँ भएन है।
भेट्नु भयो त बालेनलाई?
भेट्न त भेटिनौँ, तर नजिकबाट देख्यौँ। भेट्न पायौँ त्यति नै हाम्रो लागि ठुलो।
बालेन शाहको लागि जे पनि गर्ने, कलेज बन्द गरेर आएको म।
रेस्पेक्ट है त ब्रदरको लागि, सबैको लागि जसले पनि कलेज बङ्क गरेर हाम्रो बालेन्द्र शाहलाई भेट्न जानुभयो।
दाइ सूर्य छ?
सूर्य छैन, घन्टी छ। सूर्य छैन, घन्टी छ।
चुनाव जति नजिकिँदैछ क्रिएटिभिटीको एकदम लेभलै अगाडि बढ्दैछ, जे होस् खतरा खतरा भिडियोहरू आइरह।
सूर्य छैन, घन्टी छ।
ल बालेनले उहाँ झापाबाट 5000 भोट ल्याएर देखाइ गोलीसँग, ल तँलाई मैले फुलको माला लगाएँ।
नै।
यतापट्टि केपी शर्मा ओलीको समर्थकहरू रहेको
5000 होइन 50,000 60,000 आउँछ कि भोट हेर्नु होला। यस्तो छ, झापा 5मा एक्टिभ भोटर्स भनेको 70-80 हजार हुनुहुन्छ भन्ने सुन्थेँ। 50-60 हजार भोट आयो भने त भइ त हाल्यो, त्यति भोटले चाहिँ मजाले जितिन्छ। तर सबैले दिनुपर्ने हो, 60-70 हजारै भोट आयो भने त कस्तो राम्रो है।
यतापट्टि केपी शर्मा ओलीको समर्थकहरू रहेको छ भने
ओहो, झोले पत्रकार रहेछ क्या हो।
जसले मलाई 1 लाख दिन्छ त्यसैलाई भोट दिन्छु, न त मरे नै लिन्न
घन्टी रडङ रङ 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 पार्ने हो, हिँड्ने हो। ज्यान माराको त अब काम छैन नि यहाँ नेपाल।
ज्यान माराको
ए जोसुकै होस् नि, नानीहरू मार्ने को हो?
बात त सही है।
सही हो, सही हो। आमाले भनेको कुरा चाहिँ एकदमै राइट छ है, एकदमै सही छ।
के गफ गर्नुपर्छ र आफ्नै मान्छे हुन् गाउँका छर छिमेकी इष्टमित्र कुलकुटुम्बा नर नातो
यत्रदेखि देखेका,
यत्रदेखि देखाएको नाङ्गै हिँड्थे।
बेइज्जत नगर्नु न, मेरो उम्मेदवार हो।
अब भिडियोहरू आउँछ, फेसबुकतिर भिडियो आउँछ, भिडियोमा देख्नै भयो होला। म कहिले कहिले बौलाउँछु। महावीर पुनको अनुहार हेर्न चाहनेले ए यहाँ छ।
अनि जस्तै बालेन शाह त यो ठाउँको मान्छे नै होइन, उहाँले कसरी यो ठाउँलाई विकास गर्न सक्छन् त?
नेपालको त हो नि भाइ।
यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ है। अनि नेपाली हो नि यार, कहाँ ठाउँ यो ठाउँ त्यो ठाउँ मेरो ठाउँको भनेर त बिग्रेको आजसम्म होइन। जहाँको पनि नेपालको हुनु पर्यो कि, र विकास गर्न खोज्ने हुनु पर्यो। रेस्पेक्ट है दिदीको लागि, रेस्पेक्ट।
केपी ओली पनि त उहाँ बस्नुहुन्छ, यहाँ आएर अड्डा जमाएर हुँदैन नि त केपी ओलीले पनि, त्यही हो।
भोट्केमा, रुखमा, रक्सी मासु मुखमा, सही पनि एमाले, मै पनि एमाले। अब फेरि अर्को नयाँ घन्टी भने, अर्को लौरो भने हल्लायो भने अब आफ्नै लौरो हल्लाउनै बस्ने। देश बन्धन, बन्धन देश।
एउटै बालेन शाहले सबैको तोरीको फुल देखाइरहेका छ। कसरी देखायो भन्दा हाम्रा कमजोरी छ, त्यसैले देखायो।
हो, यो त हो। ए
कसले जित्छ त मलाई सरकार छैन। परिवर्तन चाहने व्यक्ति म हुँ, मेरो भोट परिवर्तन हो। म आजको दिनसम्म एमाले हो, मेरो बाबुबाजे एमाले हो, सबै हामी एमाले हो नि। तर म परिवर्तन चाहन्छु यसपालि। केपी शर्मा ओली हुनुहुन्छ, उहाँले राज गरिरहेको आफ्नो क्षेत्रमा विकास गर्नुहुन्छ। त्यो बालेन कहाँको कहाँको त्यो आएर यहाँ विकास गर्छ। हामीलाई झापा जिल्ला विकास गर्ने व्यक्ति चाहिएको होइन, सुन्नुहोस्, हामीलाई देश विकास गर्ने मान्छे चाहिएको हो कि होइन? केपीले आफ्नो ठाउँ बनाउने हो भनेदेखि, तपाईँको प्रचण्डले आफ्नो ठाउँ बनाउने हो भने, शेरबहादुरले आफ्नो ठाउँ बनाउने, नेपालको अस्तित्व खोइ? तर ऊ ठाउँमा नआएर एउटा गढमा आएर उसले हात हाल्नु भनेको नि हामी भाग्यमानी। म चाहिँ भन्छु अरू के छ, म भाग्यमानी, किनभने मेरो मत यसपालि सही ठाउँमा जाने।
दामी दामी दाजुको लागि है, दाजुको भनाइको लागि चाहिँ ताली चाहिँ हुनै पर्छ, बबाल। लु त साथीहरू, यही हो हाम्रो आजको रियाक्सन भिडियो। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। त्यही हो, ओरिजिनल भिडियो चाहिँ डिस्क्रिप्सनमा छ, गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ अर्को नयाँ रियाक्सन भिडियोमा भेटौँला है त। भोट फर घन्टी।